आजको राशिफल।
श्वेतम्बरधरा देवी नानालङ्कारभूषिते जगति स्थिते जगन्माता महागौरी नमस्तुते। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल भदौ महिनाको 17 गते आज शुक्रबार, इस्वी सन् 2016 सेप्टेम्बर महिनाको 2 तारिक, शक सम्वत 1938, सोमनाम संवत्सर दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1136 यल्लाथो भाद्र शुक्ल पक्षको प्रतिपदा तिथि रहेको छ। मध्याह्न 2:23 उपरान्त द्वितीय तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ पूर्व फाल्गुनी मध्याह्न 12:35 उपरान्त उत्तर फाल्गुनी रहनेछ। योगमा रहेको छ सिद्धि बिहान 8:42 उपरान्त साध्य योग रहनेछ। करणमा रहेको छ बब मध्याह्न 2:23 उपरान्त बालव रहनेछ रात्रिको 2:51, त्यसपछि कौलवकरण रहनेछ। आनन्दादिमा सिद्धि योगा रहेको छ। चन्द्रमाको उपस्थिति साँझ 6:57 सिंह राशिमा उपरान्त कन्या राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:43 तथा सूर्यास्त साँझ 6:21 हुनेछ। यस आधारमा आजको दिन 31 घडी 35 पलाको रहनेछ। आज गुला धर्म समाप्त तथा चन्द्रोदय रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय बिहान 10:27 देखि मध्याह्न 12:02 रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु नै उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। शुक्रबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी मध्याह्न 2:23 रहने प्रतिपदा तिथि सामान्य रहेको तथा उपरान्त आरम्भ हुने द्वितीय तिथि शुभ भएको र नक्षत्रमा मध्याह्न 12:35 रहने पूर्व फाल्गुनी सामान्य रहेको र उपरान्त आरम्भ हुने नक्षत्र उत्तर फाल्गुनी भने शुभ र फलदायी रहेकोले आजको दिन नयाँ कार्यको आरम्भ गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र शुभारम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि लगभग दिनभर रहने सिंह राशिका चन्द्रमा बाधक देखिएका छन् भने उता शुक्ल पक्षको प्रतिपदा तिथि र मध्याह्नसम्म रहने पूर्व फाल्गुनी नक्षत्र पनि सामान्य भएकोले आजको दिन यात्राको लागि बार मात्र शुभ देखिएकोले यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट भगवानको मन्त्र जप गरी गर्दा फाइदाजनक हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन शारीरिक अस्वस्थताले कमजोरीको अनुभूति हुनेछ। मान्यजन तथा बौद्धिक व्यक्तित्वहरूबाट सुझाव र सहयोगको अपेक्षा नराख्नु नै बेस हुनेछ। अध्ययनमा त्यति मन नजाला। परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न धेरै नै मिहिनेत गर्नुपर्ला। व्यवसायमा लगाएको लगानीबाट सोचे जस्तो फाइदा नहुन सक्छ।
वृष राशि,
वृष राशिलाई आजको दिन साथीभाइ टाढिए पनि बन्धु बान्धवले सहयोगको अपेक्षा देखाउनेछन्। होसियार नहुँदा आफ्नो अवसरबाट अरूले फाइदा उठाउन सक्छन्। आफ्ना कार्ययोजनालाई कार्यान्वयन गर्न केही समय पर्खँदा राम्रो हुने देखिन्छ। अचल सम्पत्तिको कारोबार सामान्य रहनेछ। आमाको सहयोग र सुझावले सफल हुनमा मद्दत गर्नेछ।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन सहयोगीहरूको पूर्ण रूपले भर र विश्वास भने नगर्नुहोला। धोका पाउन सकिन्छ। समय अनुसार चल्न नसक्दा पछुताउनु पर्ने देखिन्छ। बुद्धि र हिम्मतले काम लिन सके फाइदा हुने देखिन्छ, तर शौकका कारण धन भने खर्च हुनेछ। दाम्पत्य जीवनमा वैचारिक मतभेद बढ्न सक्छ। निरन्तरको मेहनत र लगनशीलताले भने सफलता मिल्ने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन अभिव्यक्तिको गलत अर्थ लाग्नाले विवादमा पर्न सकिन्छ। बोल्नमा संयम राख्नुहोला। कुटुम्बजनको सेवा सत्कारमा समय व्यतीत हुन सक्छ। आजको दिन आम्दानी र खर्च भने बराबर हुने देखिन्छ। अध्ययनमा अलि मिहिनेत गर्दा राम्रो प्रगति हुनेछ। विशेष सभा समारोहमा उपस्थित हुने अवसर प्राप्त हुने देखिन्छ।
सिंह राशि,
सिंह राशिलाई आजको दिन मिष्टान्न भोजनको आनन्द मिल्नेछ। परिवारजन तथा मित्रहरूको सम्बन्धमा घनिष्ठता बढ्नेछ। इच्छा र निर्णय शक्ति बढ्नाले अघि बढ्न सफल भइएला। अप्ठ्यारो परिस्थितिमा सहयोग गर्नेहरू प्रशस्तै भेटिनेछन्। प्रिय पात्रसँगको भेटघाटले मन प्रसन्न र दिन रमाइलो बन्नेछ।
कन्या राशि,
कन्या राशिलाई आजको दिन समयमा बुद्धि र होस पुर्याउन सके अप्ठ्यारो परिस्थितिबाट बच्न सकिन्छ। विभिन्न समस्याका कारण खर्चको मात्रा बढ्ने देखिन्छ। आरोप प्रत्यारोप लगाउनेहरूको सक्रियता बढे पनि सहयोगीहरूले भने साथ दिनेछन्। फाइदाको प्राप्तिका लागि भागदौडमा व्यस्त रहनु पर्ला। लगानी गरे अनुसार फाइदा नभए पनि काम धन्दाबाट भने केही आशा पलाउने देखिन्छ।
तुला राशि,
तुला राशिलाई आजको दिन श्रम र मेहनत गरे अनुसारको प्रतिफल राम्रो हात लागि हुनेछ। आय स्रोत राम्रो रहनाले इच्छा आवश्यकता पूरा हुनेछन्। सुरुवात गरेको काम बिना बाधा सम्पन्न हुनेछन्। लगानी लगाए अनुसारको फाइदा भने विशेष मिल्नेछ। स्वास्थ्य अनुकूल रहनाले मनमा प्रसन्नता बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन कार्यमा विशेष सफलता प्राप्त हुनेछ। अरूको हितका लागि राम्रै काम गर्न सफल भए तापनि सहयोगीहरूले भने घाटा लगाउन सक्छन्। सचेत रहनुहोला। कीर्तिमानी काम सम्पादन गर्ने समय रहेको देखिन्छ। व्यवसाय र पैतृक सम्पत्तिबाट विशेष लाभ मिल्नेछ। सेवाजन्य कामले मान सम्मानको स्थान दिलाउनेछ। खानपानमा सचेत रहन सके स्वास्थ्य अनुकूल रहने देखिन्छ।
धनु राशि,
धनु राशिलाई आजको दिन धार्मिक तथा मांगलिक कार्यहरू सम्पादन हुनेछन्। सेवाजनित काम गरेर धेरैको हित हुने देखिन्छ। कामको तारिफ गर्नेहरू धेरै भेटिनेछन्। राम्रो काममा सहयोगीहरूले सहयोगको हात फैलाउनेछन्। स्वास्थ्य अनुकूल रहने तथा व्यावसायिक यात्रा सफल बन्ने देखिन्छ।
मकर राशि,
मकर राशिलाई आजको दिन नबनेको काम बन्नाले मन प्रसन्न रहनेछ। प्रतिकूल परिस्थितिमा सहयोग गर्नेहरू प्रशस्तै भेटिनेछन्। गोप्य रहस्य पत्ता लगाउन सफल भइएला। स्वास्थ्यमा अलि कमजोरीको अनुभूति हुनेछ, तर महत्त्वपूर्ण समय सानातिना घरेलु समस्यामा व्यतीत हुनेछ। यात्रा तथा सवारी साधनको उपयोग गर्दा सावधानी अपनाउन सके राम्रो हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन मनोरञ्जनपूर्ण यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आतिथ्यपूर्ण सम्मानका साथ उत्तम भोजनको आनन्द मिल्नेछ। व्यापार व्यवसाय तथा नोकरीबाट प्रशस्त धन आर्जन हुनेछ। प्रेम र मित्रताको सम्बन्धमा आत्मीयताको भाव जागृत हुनाले दिन उत्साहपूर्ण बन्नेछ। परिवार तथा मित्रहरूको सहयोगले नयाँ कामको शुभारम्भ गर्न सकिनेछ।
मीन राशि,
मीन राशिलाई आजको दिन मेहनत गर्न सके काम बन्नाले मन उत्साहित बन्नेछ, तर अल्छीपनाले भने काममा बाधा पुग्नेछ। कोसिस गर्दा काम सफल हुन खोजे पनि सहयोगीहरूले हात झिक्नाले काम सम्पादन नहुन सक्छ। केही प्रतिकूल परिस्थितिको सामना गर्नु परे पनि आफ्नो प्रतिष्ठा र मान भने बढ्ने नै देखिन्छ। प्रतिस्पर्धीहरू स्वत हट्नेछन्। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनु पर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू सबै ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।